राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध भयो। 40 लाख हामीले सँगै गएर हस्ताक्षर गर्यौँ र आज न्यायालयले फेरि त्यो प्रतिशोध भएको साबित गरिदियो। म न्यायालयलाई सर्वोच्च रूपमा राख्न चाहन्छु। म लोकतन्त्रको हिमायती हुँ, तर निषेध भएका रवि लामिछाने, प्रतिशोधको शिकार भएका रवि लामिछानेले न्याय पाइराख्दाखेरि 2063 साल वैशाख 11 गते सात दलले राजासँग सम्झौता गरेको 5 बुँदे सम्झौताका कारण राजाको अधिकार जुन कुण्ठित भएको छ, राजा जुन अहिले सत्ता बाहिर गएका छन्, तिनको बारेमा कसले बोल्ने? हामी निष्पक्ष कुरा गर्छौँ। रविजीको निषेध भएका कारण यो लोकतन्त्रले रविजीलाई न्याय दिलायो भने यो लोकतन्त्र श्री 5 ज्ञानेन्द्रका लागि आउँछ कि आउँदैन? मेरो प्रश्नको उत्तर दिनका लागि म पीएम बालेन, लोकतन्त्रका निर्वाचित तानाशाह बालेन शाहलाई म आग्रह गरिराखेको छु, म सोधिराखेको छु। यो देशको कुरा हो, देशले एउटा अभिभावक खोजिराखेको छ। मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, राष्ट्रपति दलपति भए, तपाईँहरूले देख्नु भएको छ। म नाम लिन चाहन्न। अघिल्लो राष्ट्रपतिज्यू भर्खरै दलमा गएर भर्ना हुनुभयो, पछिल्लो त्यसपछिको उपराष्ट्रपतिज्यू अर्को दलमा गएर भर्ना हुनुभयो। मलाई लाग्छ यस पालिका राष्ट्रपतिज्यू पनि फेरि दलमा गएर भर्ना हुनुहुनेछ भन्ने मैले त्यो देखिराखेको छु। त्यसकारण मैले सम्मानपूर्वक अहिलेका राष्ट्रपतिज्यूलाई के भनिराखेको छु भने यो देशमा सुशासन दिनका लागि, यो देशमा भ्रष्टाचार रोक्नका लागि र यो देशको समृद्धि र विकासको आरम्भ गर्नका लागि यदि राष्ट्रपतिज्यू बाधक बन्नुहुन्छ, यदि संविधान बाधक बन्ने कुरा हुन्छ भने त्यो पनि फाल्ने आँट र दुस्साहस गर्नका लागि मैले बालेन शाहलाई तानाशाह बन भनेर भनिराखेको हुँ। मैले तानाशाह बन भन्दाखेरि मैले बालेन शाहलाई हिटलरको नयाँ रूपमा खोजेको होइन, मैले यो देशको भविष्य खोजेको हुँ। र भुइँ मान्छेहरू जसको गोजीमा पैसा छैन तिनले हस्पिटलमा उपचार पाउनुपर्छ, गोजीमा पैसा नहुनेले पनि यो देशमा।